ल, यो चाहिँ 39 च्याप्टरको च्याप्टर वाइज नोट हो। हामीले 39 च्याप्टर सकिसक्यौँ। अब यसमा एक्जाममा सोध्ने खालका फिसुतानमाल, फान्ध्यानमाल अनि केही क्वेसनहरू छन् जुन एक्जाममा सोध्ने गरेको छ, त्यो चाहिँ हेरौँ है त हामीले। सबभन्दा पहिला फिसुतानमाल, सेम अर्थ दिने शब्द छोजल आधा, छोजाङ आधा, खिउजाङ आधा र खिउजे आधा भनेको चाहिँ यो मिलाउनु, एडजस्ट गर्नु अथवा रेगुलेट गर्नु भनिन्छ। यसलाई रेगुलेट गर्नु। तपाईँले छोजल आधा मात्रै जान्नुभयो होला, आगोको झिल्का सिल्का मिलाउनु, छोजल गी रेगुलेटर, यसबाटै गी, यसमै छोजलमा गी जोडेर रेगुलेटर बनेको पनि थियो। यो चाहिँ रेगुलेट गर्नु, मिलाउनु हो। छोजल आधा, छोजाङ आधा, खिउजाङ आधा र खिउजे आधा जस्ता शब्दहरूले। अनि अर्को खुम्सोक फान, छलफान र फानगुम भनेको धातुको पाता। त्यही भएर फानगुम खाई आयो भने धातुको पाता काट्ने कैँची, फानगुम खाई आउँदाखेरि धातुको पाता काट्ने कैँची भनेर चाहिँ आएको थियो। अनि खुमुल खुत्ता र सनुल खुत्ता भनेको रेखा कोर्नु हो। खुमुल पनि भन्न सक्छ, खुमुल खुत्ता, सनुल खुत्ता पनि भन्न सक्छ, रेखा कोर्नु हो। यसले चाहिँ मसीले कोर्नु भन्दा पनि एउटा स्क्र्याच गरेर, यसरी स्क्र्याच गरेर कोतरेर कोर्नु हो यो चाहिँ। अनि यतापट्टि अर्को पेजमा छ अरू पनि फिसुतान माल। सबभन्दा पहिला फान्देहान माल पनि हेरिहालौँ यसको। ल, फान्देहान माल ए 39 च्याप्टरको छोरी बाधा जोड्नु हो, फुने आधा भनेको खोल्नु, विघटन गर्नु, मिलबङ आधा सिल गर्नु हो, खेबङ आधा भनेको अनसिल गर्नु, यो सिलै गर्नु, सिल खोल्नु। यहाँ सिल गर्नु लेख्यो कि भनेको सिल खोल्नु लेखेर रहेछ, ल ठिकै छ, अनसिल गर्नु, खेबङ आधा सिल गरेको चिजलाई खोल्नु। अनि थुकप्ता बाक्लो हुनु हो, याल्दा पातलो हुनु हो। यो कुराहरू फान्देहान मालमा पर्यो। फिसुतान माल बाँकी नै छ अर्को पेजमा। ल, फेरि फिसुतान मालतिर सेम अर्थ दिने शब्दतिर लागौँ। खुराइन्द, यनसाकी र यनमागी भनेको ग्राइन्डर, जसरी नै भन्न सक्छ, खुराइन्द, यनसाकी, यनमागी, यो सबै भनेको ग्राइन्डर भन्ने अर्थमा प्रयोग गरिन्छ। मोसुल फाक्ता अथवा मोसुल थुतुरिँदा भनेको काँटी ठोक्नु हो। अनि छोरी बाधा, छोवा बाधा र छाङछा गादा भनेको जोड्नु हो। किउदा पनि भन्न सकियो जोड्नुलाई, तपाईँकोमा किउदा भन्ने पनि थियो एक ठाउँमा, जोड्नु। यो मिसिनका पाट पूर्जाहरूलाई जोड्नुलाई चाहिँ छाङछा गादा, किउदा अथवा छोरी पादा, छोवा पादा पनि भन्न सकियो। अनि आन्जन खब अथवा फाङ्गो थप्के भनेको सुरक्षा कभर भयो, छङ्गोमा भएको शब्द हो। आन्जन खब त्यसको कभर अथवा फाङ्गो थप्के, यो सुरक्षा कभर हो। अनि फुवान, फोहो, फाङ्गो र आन्जन जस्ता शब्दहरूले सुरक्षा जनाउँछ। मोक्जे, छेमोक र वनमोक जस्ता शब्दहरूले काठ जनाउँछ। यो काठको च्याप्टरमा पनि पढिन्छ, बिचमा पनि आएको थियो। अनि छागी, छासिन, छाजिन, फोनिन, सुसुरो र सेल्फु जस्ता शब्दहरूले आफू, आफू स्वयं भन्ने अर्थमा प्रयोग गरिन्छ। यो त भयो सेम अर्थ दिने फिसुतानमाल। अब फान्देमाल छ यतापट्टि, फान्देहानमाल, फान्देमाल कुरा एउटै हो। फान्देमाल हेरौँ। खुक्ता भनेको गोलाई मोटो हुनु हो भने खानुल्दा भनेको गोलाई मसिनो हुनु, यसको गोलाई चाहिँ मसिनो हुनु हो, यो किताबमै भएको शब्द हो। सल्छी आधा स्थापना गर्नु, छल्का आधा भत्काउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि अर्को इबोन आधा हस्पिटलमा भर्ना हुनु हो, थोइवन आधा भनेको हस्पिटलबाट डिस्चार्ज हुनु हो। तलको दुईवटा हेरौँ। सोक्दोका पारुदा गति छिटो हुनु, सोक्दो भनेको स्पिड भन्ने अर्थमा प्रयोग गरिहालियो हामीले, स्पिड, सोक्दो, सोक्दोका पारुदा। सोक्दोका नुरिदा भनेको ढिलो हुनु, मेकुरप्ता चिल्लो हुनु, खछिल्दा खस्रो हुनु, खसिल्दा खस्रो हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यति नै हो यसको विपरीतार्थक शब्द फान्देमाल। मिकुरप्ता आयो भने चाहिँ फेरि मिकुरप्ता आयो भने चाहिँ यो चिफ्लो हुनु है। चिफ्लो र चिल्लोमा त अलिकति अन्तर छ। यो चाहिँ मे आयो भने स्मुथ हुनु, चिल्लो हुनु, मेकुरप्ता चिल्लो स्मुथ भन्न खोजेको। यो मिकुरप्ता भनेको चिफ्लो, चिफ्लो हुनु भन्न खोजेको। मी र मेमा अलिकति चिल्लो र चिप्लो छ। यो खछिल्दा भनेको त खस्रो हुनु भइहाल्यो।
पहिलो नम्बरमा भबको पछाडि उराको आधा, यो मेङनेङ, मेङनेङ भनेकै आदेश हो। आदेश जनाउँदाखेरि जहिले पनि उराको आधा भनेर इन्डाइरेक्ट स्पिच गराउने गरिन्छ। डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच गराउने ग्रामर हो। यस्तो गर्नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। फाइफरोल छारुराको हेस्सयो पाइप काट्नुहोस् भनेर भन्नुभयो। मान्दुल्लाको हेस्सयो बनाउनुहोस् भनेर भन्नुभयो। यसरी रागो आधा जोडिन्छ। अनि यो ग्रामर र यो ग्रामरमा फरक छ फेरि। नाउनको पछाडि इराको आधा, यो चाहिँ फेङ्स साधारण खालको वाक्यमा भन्ने हो, फलानु यस्तो हो भनेर भन्नुभयो, होइन भनेर भन्नुभयो भन्दाखेरि आनिरागो इरागो जस्ता शब्दहरू आउँछ त्यहाँ। यो भनेको इराको आधा भनेको हो भनेर भन्नु, यो चाहिँ दागो आधाको, दागो आधा भन्ने जुन ग्रामर छ फेङ्सामुनमा प्रयोग गर्ने ग्रामर, त्यही ग्रामरको प्याटर्न हो यो। त्यही भएर ऊ आउँदाखेरि भबसँग आउँछ, इ आउँदाखेरि नाउनसँग आउँछ। यो रागो भने पनि नुहोस् भन्ने अर्थ आउँदैन ए आउँदाखेरि, यो चाहिँ नाउनसँग आयो भने हो भनेर भन्नु, दागो आधाको रूप हो यो। जस्तो उइसराको हेसयो डाक्टर हो भनेर भन्नुभयो, ओ छम ओ सिगान इरागो हाम्निदा 5.5 घन्टा हो भनेर भन्दछन् भन्ने यस्तो खालको प्याटर्न हो यो चाहिँ। 3 नम्बरमा अर्को ग्रामर छ, भबको पछाडि नुन्जी अनि एडजेक्टिभको पछाडि उन्जी अथवा नजी र नाउनको पछाडि इन्जी आयो भने यास नो हो होइन, छ छैन, गरे नगरेको, भए नभएको भन्ने खालको प्याटर्न हो यो चाहिँ। जस्तो खासुगा सेनुन्जी घाँस लिक भए नभएको भन्ने अर्थमा प्रयोग गरिन्छ। एपुन्जी सुन्दर भए नभएको, सुन्दर छ छैन, ब्युटिफुल छ कि छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। छोउन्जी राम्रो भए नभएको, अनि हाक्सेङइन्जी विद्यार्थी हो होइन, अनि खानुन्जी जान्छ जाँदैन, हानुन्जी गर्ने नगर्ने, गर्छ कि गर्दैन, यसमा के पनि जोड्न सकियो, छ कि छैन, गर्छ कि गर्दैन, यसरी यास्नो प्याटर्नमा आउने खालको प्याटर्न हो यो। अनि यसमा केही ग्रामर अलिकति बाँकी रह्यो। नाउनको पछाडि यबु, यो पहिला पनि आएको ग्रामर हो, एकचोटि दोहोरिएको थियो। यबु, यबु पनि यो यास्नो प्याटर्न हो, यो नाउनसँग मात्रै आउँछ। यो अघिको चाहिँ नुन्जी उन्जी भब एडजेक्टिभसँग आउँछ र इन्जी नाउनसँग आउँछ भने यो चाहिँ यबु भनेको नाउनसँग मात्रै आउने प्याटर्न हो यास्नो, यो पनि ठ्याक्कै अघिको जस्तै हो। थाप्जे आधा भनेको समावेश गर्नु हो, अनि थाप्जे यबु भनेको समावेश गर्ने कि नगर्ने। छामसक आधा भनेको उपस्थित हुनु हो, अनि छामसक यबु भनेको उपस्थित हुने नहुने, उपस्थित भए नभएको भन्न खोजेको यो पनि। हाप्ग्याक आधा भनेको उत्तीर्ण गर्नु हो, हाप्ग्याक यबु उत्तीर्ण भए नभएको भन्न खोजेको। सिल्सी, सिल्सी आधा भनेको लागू गर्नु हो, अनि सिल्सी यबु लागू गर्ने नगर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। यो एउटा ग्रामर भयो। अब पाँचौँ नम्बर ग्रामर, भबको पछाडि जियानखे डट डट न धातु ने गरे, नगर्ने गरे, नखाने गरे, नलड्ने गरे, न यस्तो चाहिँ नपढ्ने गरे, नेगेटिभ प्याटर्न हो गे, डट डट न धातु ने गरे। फुलको छे थाछिजी आन्खे आगोको झिल्काले चोट नलाग्ने गरी भन्ने इक्जाम्पल रहेको छ त्यहाँ। 6 नम्बरमा भबको पछाडि नुन अथवा न देयो, देयो भनेको दागो आधाको चाहिँ सर्टकट हो। देयो डट हुनुहुन्छ रे, डट छ रे भन्न पर्यो भने नुन देयो अथवा देयो प्याटर्न प्रयोग गर्न सकिन्छ। खान्देयो जान्छ रे, फलानु त फलानुतिर जान्छ रे, खान्दाको हेसयो, खान्दाको हेयो भनेर भन्नु र खान्देयो भन्नु एउटै हो, सर्टकट हो यो चाहिँ। अनि इबनुल हेत्तै हो, हस्पिटलमा भर्ना हुनुभयो रे, फलानु मान्छे त हस्पिटलमा भर्ना हुनुभयो रे भनेर भन्न सकियो। यही च्याप्टरको चाहिँ युयोङहान फ्योयन भन्ने अभिव्यक्तिमा चाहिँ यही शब्द थियो। अनि सातौं नम्बरमा रहेको छ एडजेक्टिभ तथा भबको पछाडि उमुरो। उमुरो भनेको एकाले, एको कारणले भन्ने ग्रामर हो यो पनि। गीते मुने, अस आस, निका उनिका जस्तै हो यो। छौमुरो राम्रो भएकाले, खाल्सु इसुमुरो जान सक्ने भएकाले। बस यो च्याप्टरमा यति ग्रामरहरू रहेका छन्। ल 1 नम्बरको र 2 नम्बरको हेरौँ है। थाम खुरिमगुवा ख्वानके इन्नुन नेयोङुन मुवासिमनिका दिएको चित्रसँग सम्बन्धित विषयवस्तु के हो भन्छ। ल 1 नम्बरमा एउटा चित्र दिएको छ, चारवटा अप्सन दिएको छ, कुन चाहिँ होला ल रोज्नुहोस्। यो किताबमा नभएको हो, रोज्न सक्नुहुन्छ कि सक्नुहुन्न। 4 नम्बर किताबमा नभएको भए पनि तपाईँहरूले मिलाउनु भयो। यो चित्रलाई हामीले फाइसु फुल्लाइया भनिन्छ। ठ्याक्कै फुल्लाइया पनि होइन, फाइसो फुल्लाइया, किनकि यसले कक्रक च्याप्छ। यहाँनिर एउटा लक हुन्छ, यसलाई खोल्न पर्यो भने यसलाई दबाएपछि फेरि ठ्याक्क खुल्छ यो। अनि यसलाई यो बटमलाई घुमाएर चाहिँ तलमाथि यसलाई चाक्लो र साँगुरो कति गराउने भन्ने कुरा एडजस्ट पनि गर्न सकिन्छ। यसले च्यापेपछि चाहिँ त्यो हाम्रो त्यो फेन्सीले च्याप्दा त हाम्रो हातको बल लगाउनु पर्यो, हातले जति अठायो त्यति मात्रै कक्रक समाउँछ, हातले कम अठायो भने कम समाउँछ त्यसले। तर यसले चाहिँ यसमा लक गरेपछि यति कक्रक समाउँछ कि दायाँ बायाँ हल्लिनै सक्दैन। त्यस्तो खालको फेन्सी त फेन्सी नै हो, तर यसलाई फुल्लाइया भन्छ। फाइसु भनेको च्याप्ने, फुल्लाइया, फाइसु फुल्लाइया भन्छ है। अब थोखोरेन्सी भनेको पनि एउटा डन्डी आकारको हुन्छ, यसो यतापट्टि घुम्या हुन्छ, यहाँ नट घुमाउने हुन्छ, यहाँ डिजिटल पनि हुन सक्छ, अङ्कहरू कति बल लगाउने भन्ने हुन्छ, त्यस्तो खालको तोखुरेन्ची पनि होइन यो। अनि रादियो फेन्सी भनेको नि लङनोजु फुलाइया नै हो, दुइटै शब्दले सेम अर्थ दिन्छ, दुइटै होइन, भनेपछि 4 नम्बर मिल्यो। ल अब 2 नम्बरको रोज्नुहोस् त तपाईँहरूले। ल हेरौँ 2 नम्बरको चाहिँ यो धातुमा रेखा कोर्ने सियो, तर यो यसमा मसीले रेखा कोर्ने होइन, कोतरेर रेखा कोर्ने हो। यहाँ चित्रमा पनि देखाएको छ, यसरी जहाँ जहाँ रेखा कोरिन्छ त्यहाँ कोतरिन्छ, स्क्र्याच हुन्छ, कोतरेर कोर्ने हो यो। अब सोइजिरे इम्निदा भनेको त काँटी उक्काउने उपकरण हो, पुरानो किताबमा थियो यो, अहिलेको यो नयाँ शब्द छैन। यो काँटी उक्काउने एउटा चाहिँ लामो खालको फलामको डन्डी जस्तो हुन्छ, अनि यहाँनिर गएर यस्तो बाङ्गिया हुन्छ र यस्तो गरेर यसरी पर्या हुन्छ। यो काँटी उक्काउने, ठ्याक्क त्यसमा काँटी लक गर्ने अनि यसरी दबाइदिएपछि फुत्त फुत्त काँटी उक्कने हुन्छ। सोइजिरे, यो त सोइजिरे होइन। 2 नम्बरको खुमखुकी फानुल, रेखा कोर्ने सियो, यही नै हो यो। अनि अर्को चाहिँ 3 नम्बरको अप्सनमा रहेको छ फानकुम खावै इम्निदा, यो धातुलाई काट्ने कैँची हो भन्छ, यो पनि होइन। र 4 नम्बरको खुराइन्द भन्छ, खुराइन्द इम्निदा ग्राइन्डर हो भन्छ, ग्राइन्डर त हुँदै होइन यो। ओके, 3 र 4 नम्बरको हल गरौँ। ठाउँ खुरीमूल दिएको चित्रलाई फोगो हेरेर फिन्हाने थुराखाल खाली ठाउँमा जाने आलमाजुन सबैभन्दा मिल्ने खुल्जा भनेको अक्षर, त्यस्तो खालको अक्षरलाई चाहिँ खोरुसिप्सियो रोज्नुहोस्। खाली ठाउँमा जाने अक्षर रोज्न पर्यो। ल यो चित्र हेरेर यो खाली ठाउँमा कुन अक्षर जान्छ? कति अप्सन कुन? ओके 4। रिम, यहाँ म जान्छ, रिम 4 नम्बर मिल्यो, अरू मिल्दैन। अनि यताको ओके 2 नम्बर। ल यताको छलदानकी हुन्छ, त्यो बाहेक अरू मिल्दैन, यो काट्ने उपकरण हो छलदानकी। ओके योभन्दा तल लागौँ। 5 र 6 ले के भन्छ त भन्दा फान्तेहान माल उल्टो अर्थ दिने शब्द भनेको रहेछ। थाउम थानवा फान्तेहान मारुन मोसिमनिका के हो भन्छ। इपोनादाको उल्टो अर्थ दिने शब्द अपोजिट रोज्न पर्यो। ल रोज्नुहोस्। ल 5 नम्बरको हेरौँ। इपोनादा भनेको हस्पिटलमा भर्ना हुनु हो। तपाईँ बिरामी परेर हस्पिटलमा भर्ना हुँदाखेरि इपोनादा भन्ने शब्दको प्रयोग गरिन्छ, हस्पिटलमा भर्ना हुनु हो है। अब विद्यालयमा भर्ना हुने हो भने इफाकादा भन्न पर्ने हो। इफाकादा भनेको पढ्न विद्यार्थी साना बच्चाहरूलाई विद्यालयमा लगेर भर्ना गर्नुलाई इफाकादा भन्छ। यो विद्यालयको भर्ना हो, भर्ना मात्रै भनेर नि भएन। विद्यालय। यो चाहिँ इपोन भनेको हस्पिटलमा भएको भर्ना हो, हस्पिटलमा भएको भर्ना। अनि भर्ना गर्नुको डिस्चार्ज हुनु हुन पर्यो उल्टो, त्यही भएर इभन आधाको थोइवन आधा। यहाँ दोस्रो शब्द हेर्नुभयो थाहा हुन्छ, वन भनेको फेङवन हो के, फेङवन भनेको हस्पिटल, यो हाक भनेको चाहिँ हाक्यो हो के, विद्यालय। त्यही भएर इफाक आधा भनेको विद्यालयमा भर्ना हुनु, इभन आधा हस्पिटलमा भर्ना हुनु। अनि थोइवन, यहाँ पनि वन भनेको हस्पिटल हो कि हस्पिटलबाट निस्कनु, थोइवन आधा भनेको डिस्चार्ज हुनु। थोयाक आधा आयो भने यो विद्यालयबाट निष्कासित हुनु, रेस्टिकेट हुन्छ नि कुनै कुनै विद्यार्थीले नराम्रो काम गर्दा रेस्टिकेट, त्यसलाई थोयाक आधा भनिन्छ, विद्यालयबाट निष्कासित हुनु। थोइगुन आधा भनेको ड्युटीबाट निस्किनु, ड्युटी सकेर निस्कनु, कामबाट फर्कनु हो थोइगुन आधा। र थोइजिक आधा, यो छिक भनेको छिकअप, पेसा पनि भनिन्छ, जागिर पनि भनिन्छ यसलाई, छिकअप पेसा अथवा जागिर रोजगार। अनि यो थोइजिक आधा भनेको चाहिँ यो जागिरबाट निस्कनु भनेको अवकाश, रिटायर हुनु के, रिटायर।
अवकाश हुनु यानि कि रिटायर। जागिर 20 वर्ष 25 वर्ष पुगेपछि पेन्सन सेन्सन पाक्छ, रिटायर हुन्छ, हो त्यो रिटायर हुनु थोइजिक आदा। अब त्यही भएर थोइजिक आदा रिटायर हुँदाखेरि के पाइन्छ? थोइजिगुम पाइन्छ के, थोइजिगुम पछि पछि आउँछ यो थोइजिगुम भनेको चाहिँ यो तपाईँ पनि कोरियामा 5 वर्ष बसेर चाहिँ अनि नेपाल फर्कने बेलामा तपाईँहरूको थोइजिगुम आउँछ। स्यामसङ हाजेले थोइजिगुम दिन्छ। त्यस्तो खालको थोइजिक भनेकै रिटायर हुने हो, रिटायर हुँदाखेरि पाउने रकम। खुम, खुम भनेको खुमेक, खुम एक, खुमेक भन्छ, रकम भन्छ यो। त्यही भएर रिटायर हुँदाखेरि पाउने रकमलाई थोइजिगुम भन्छ लास्टमा, यानि कि तपाईँले पेन्सन जस्तो भनौँ न, यसरी बुझ्नु। त्यही भएर यो इपोन आधाको थोइवन आधा अपोजिट हुन्छ, अरू हुँदैन भन्ने कुरा हामीलाई थाहा भयो, यो अरू हुँदै हुँदैन। अब 6 नम्बरको पढेर उल्टो अर्थ दिने रोज्नुहोस्। ल 6 नम्बरको हेरौँ। यो कुक्ता, कुक्ता भनेको गोलाई मोटो हुनु हो। यो गोलाई, यसको गोलाई चाहिँ मोटो हुनु, मोटो हुनु हो भने योसँग अपोजिट हुने शब्द तपाईँले रोजेको खानुल्दा भनेको खिरिलो हुनु, मसिनो, मसिनो खिरिलो जे भने नि त्यही हो। खिरिलो लेख्दा कतिपयले बुझ्नुहुन्न यहाँ, खिरिलो हुनु, मसिनो हुनु, यानि कि गोलाई, यो पनि गोलाईसँग रिलेटेड शब्द हो, ठ्याक्कै मिलेको छ। अनि याकादा भनेको कमजोर हुनु हो। यो चाहिँ सेदाको अपोजिट अर्थ हुन्छ। सेदा भनेको मजबुत हुनु, बलियो हुनु, यसलाई अब खाङ्गादा पनि भन्न सकियो। खाङ्गादा अथवा सेदाको अपोजिट खोजेको भए याकादा हुन्थ्यो, तर यो खुक्ताको हुँदैन। अनि याल्दा भनेको चाहिँ पातलो हुनु हो, थुकप्ता भनेको बाक्लो हुनु हो। यो बाक्लो र पातलो यो आफैमा यो दुईटा शब्द चाहिँ अपोजिट हुन् है। पातलो हुनु याल्दा, थुकप्ता बाक्लो हुनु, यो आफैमा अपोजिट हुन्। तर यो कुक्ताको गोलाई मोटो हुनुको अपोजिट खानुल्दा नै हुन्छ। अब तपाईँलाई उस्तै उस्तै शब्द सिकाइन्छु मैले यहाँ केही। यो भनेको पुच्छर भएको कुक्ता भनेको चाहिँ गोलाई मोटो हुनु भनेर हामीले जान्ने हो। अर्को पुच्छर नभएको हुन्छ, फेरि पुच्छर नभएको कुक्ता भनेको के हुन्छ त भन्दा स्क्र्याच गर्नु, कोट्याउनु। तपाईँले रिचार्ज कार्डहरू 100 रुपियाँको 50 रुपियाँको पसलमा गएर रिचार्ज कार्ड दिनु न भनेर रिचार्ज कार्ड किनेर त्यसलाई स्क्र्याच गरेर त्यो नम्बर चाहिँ तपाईँले हानेर मोबाइल रिचार्ज गर्नुहुन्छ नि, हो त्यो स्क्र्याच गर्नु, यसलाई स्क्र्याच गर्नु, यसलाई कोट्याउनु, कोट्याउनु नेपाली भयो स्क्र्याच गर्नु। बल्ल दायाँ बायाँ रसो दीर्घ सबै देखिन्छ अनि मिस्टेक कुन भयो भन्ने कुरा पत्ता लगाउन सकिन्छ। ल 7 नम्बरको मिचुल छिन कुन चाहिँ मिल्छ ल पत्ता लगाउनुहोस् त। ल कसै कसैले 2 रोज्नु भयो, कसैले 3 रोज्नु भयो। अब यसको उत्तर के हो त? 1 नम्बरको हुन्छ सोइथोपुरो फाइफोरोल फाकायो, ह्याक्सो प्लेट भन्छ क्या सोइथोप। सोय भनेकै फलाम हो नि त, सोय भनेकै फलाम, फलामको रूपमा बुझिन्छ यसलाई। त्यही भएर सोयथोप, थोप भनेको आरा, जुन आराले फलामलाई काट्छ त्यसलाई ह्याक्सो प्लेट भनिन्छ, ह्याक्सो। त्यही भएर सोइथोपुरो ह्याक्सोद्वारा फाइफुरुल पाइपलाई फाकायो भनेको ठोकिन्छ अरे, ठोकिन्छ। अब ह्याक्सोले पाइपलाई ठोक्ने होइन, काट्ने हो। त्यही भएर यहाँ चाहिँ फाकायो हुँदैन, यहाँ चाहिँ छारुदा भन्ने भवबाट छाल्लायो हुन पर्ने थियो। ह्याक्सो ब्लेडले पाइपलाई काट्छ भन्न पर्ने हो, ह्याक्सो ब्लेडले पाइपलाई ठोक्छ भन्न पाइएन, काटी हो ठोक्ने। अनि छुल्लो खुम्सोकुल तुरायो, यहाँ छुल भनेको रेती हो, रेती। रेतीले के काम गर्छ त? घोट्ने काम गर्छ। घोट्दै घोट्दै त्यसलाई तास्छ, कुनै पनि चिजलाई तास्न पर्यो, साँगुरो गराउन पर्यो भने रेतीमा लगेर रगट्ने हो। त्यही भएर जुल आउने बित्तिकै यसको पछाडि काक्ता भन्ने भाव आउँछ अनि काकायो गराउन पर्छ यो, किनकि छुल रेतीले लिने भव भनेको काक्ता हो, यो काक्कायो हुन पनि तुरयो भन्छ के। अनि जुल्लो खुम्सोकुल रेतीद्वारा धातुलाई प्वाल पारिन्छ अरे। प्वाल पार्ने त छन्की थुरिल्ले हो, छन्की थुरिल्लो खुमङ्गुल तुरयो हुन्छ। त्यही भएर यो 2 नम्बरको रङ भयो। खुमङ्गुल तुल्दा हुन्छ के, खुमङ आउन पर्यो नि यहाँ, प्वाल, प्वाल पार्ने आउन पर्यो। खुमङ्गुल तुल्दा हुन्छ बल्ल, खुमङ्गुल तुरायो हुन्छ। यो खुम्सोकुल तुरायो हुँदैन, खुम्सोकुल खाक्कायो हुन्छ, यो काक्कायो हुन्छ, किनकि यसले तास्छ, घटाउँछ। यसरी रेतीमा कुनै पनि चिजलाई लगेर रगडिसकेपछि त्यो घट्दै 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 जान्छ, त्यो घट्छ है, त्यो तासिन्छ, त्यही भएर काकायो हुन्छ यहाँ चाहिँ। 3 नम्बरको खुमखुक्की फानुल्लो धातुमा रेखा, यो रेखा कोर्ने, खुमखुक्की फानुल रेखा कोर्ने सियो, रेखा कोर्ने सियोले चाहिँ खुमुल खुवायो भन्छ। यो खुमुल खुवायो, खुवायो कसरी बन्यो त भन्दा खुत्ता, खुत्ता भनेको कोर्नु, कोर्नु हो है। अनि यसैको अगाडि चाहिँ खुम पनि आयो भने रेखा, खुमुल खुत्ता भनेको तपाईँको किताबमा यो शब्दै छ, खुमुल खुत्ता भनेको रेखा कोर्नु, रेखा कोर्नु। यो खुमलाई सन पनि भन्न सक्छ, सनुल खुत्ता, सनुल खुत्ता आयो भने रेखा कोर्नु, किनकि खुत्ता भनेकै कोर्नु हो, यो कुरा जान्न पर्यो। अनि यो स फुल्क्युसिक दोङसा हो, स फुल्क्युसिक दोङसामा अयो आयो जोड्न पर्यो भने सलाई हटाएर अनि बल्ल अयो आयो जोडिन्छ, त्यही भएर खुअयो बन्यो यहाँ, खुमुल खुवायो, अथवा सन आए पनि सनुल खुवायो हुन्थ्यो। मिलिरहेको छ यो पर्फेक्टली मिलेको छ। खुमखुके फानुल्लो रेखा कोर्ने सियोले चाहिँ रेखा कोर्छ हो, रेखा कोर्छ, सही छ, यो मिल्यो तपाईँले रोजेको। 4 नम्बर छन्की थुरिल्लो विद्युतीय प्वाल पार्ने मेसिन ड्रिल, ड्रिल भनौँ न, ड्रिल, विद्युतीय ड्रिल, विद्युतीय ड्रिलले चाहिँ खुमङ्गुल छाल्लायो, प्वाल काट्छ अरे, प्वाल काट्छ हुँदैन, छारुताबाट छाल्लायो काट्छ हुँदैन, यहाँ तुरयो हुन पर्ने, तुल्थाबाट के भबबाट आउनु पर्यो, तुल्थाबाट आउनु पर्यो। तुल्था भनेको प्वाल पार्नु, यो खुमङ्गुल तुल्था, खुमङले जहिले पनि तुल्था लिन्छ, खुमङ्गुल तुल्था शब्दै छ, प्वाल पार्नु, त्यही भएर यहाँ छाल्लायो आयो नि त भएन, यहाँ चाहिँ तुल्थाबाट दा हटाएर तुरयो गराउन पर्ने थियो, अनि बल्ल मिल्थ्यो। ल बुझ्नुभयो किन रङ किन राइट, त्यो कुरा बुझ्नु पर्यो, नत्र एक्जाममा गाह्रो हुन्छ। कसै कसैलाई त यसपालि 5वटासम्म पनि आयो भनिरहेका थिए अनि बर्बाद हुन्छ। ल त्यसो भए 8 नम्बरको क्वेसन पनि मिचुल छिन्, कुन चाहिँ हुन्छ उत्तर रोज्नुहोस् त ल। ल 8 नम्बरको मिचुल छिन्, तपाईँहरूले 1 पनि रोज्नुभयो, 2 पनि रोज्नुभयो, कुन चाहिँ हुन्छ हेरौँ। यस्तो खालको मिचुल छिन पत्ता लगाउनको लागि तपाईँले ग्रामरको कन्सेप्ट एकदमै डिटेलमा बुझेको हुनुपर्छ। ग्रामरको सम्पूर्ण एकदमै डिटेलमा बुझ्नुभयो भने बल्ल पत्ता लगाउन सक्नुहुन्छ। 1 नम्बरको हेरौँ, फाबुल मग्गी छने खाना खानुभन्दा अगाडि सोनुल हातलाई सिउराको हेस्सयो, सिउराको हेस्सयो धुनुहोस् भनेर भन्नुभयो। सित्ता, सित्ता भनेको धुनु हो, सित्ता धुनु, अनि धुनुहोस् भनेर भन्नुभयो, सिउराको हेस्सयो भनेर यहाँ चाहिँ उराको हेस्सयो जोडेको छ। तर सित्ता भनेको स फुल्क्युसिक दोङसा होइन, यो चाहिँ रेगुलर भव हो। स फुल्क्युसिक दोङसा भएको भए सलाई हटाएर गर्नुपर्ने थियो। यो स फुल्क्युसिक दोङसा नभएको कारणले गर्दा यहाँ सलाई हटाउन पाइँदैन, सिसुराको हेस्सयो भन्न पर्ने थियो, त्यही भएर यसलाई हामीले रङ मानियो, सलाई हटायो त्यहाँ। पहिला भव पनि छुटाउनु पर्यो तपाईँले। दोस्रोमा आपागा सुल बुबाले रक्सी मासिजी माल्लाको हास्यसयो नपी भनेर भन्नुभयो, यानि कि नखा भनेर भन्नुभयो। बुवाले आफ्नो सन्तानलाई चाहिँ रक्सी नखाएस् है भनेर भन्नुभएको रहेछ, त्यही भएर रक्सी नखाएस् है भनेर भन्नुभयो भनेको छ। यो चाहिँ नेगेटिभ प्याटर्न हो। जी माल्लाको हास्यसयो एकदमै पर्फेक्टली मिलेछ यो उराको रागो हादा भन्ने प्याटर्नमा। लवाला फुलकुसी कुनै छ भने लमा चाहिँ हामीले उ लगाउनु पर्दैन, उलाई हटाएर लगाउने। यो माल्दा भनेको पनि ल फुलकुसीमै पर्ने हो, त्यही भएर यहाँ उ हट्यो। र यसको जी माल्दा भन्ने प्याटर्न नेगेटिभ प्याटर्न जोडिएको छ, मासिदा भनेको पिउनुमा, त्यही भएर मासीजी माल्लाको हास्यसयो। मैले यो नेगेटिभ प्याटर्न जी माल्लाको हास्यसयो पढाइसकेको छु। रागो हादाको नेगेटिभ जी माल्लाको हादा हुन्छ। यो मैले तपाईँलाई पढाएको छु ग्रामरमा। ग्रामर हामीले सामान्य नलिनु होला, हामीले युट्युबमा अपलोड गरेको यो च्याप्टर वाइज ग्रामरको भिडियोहरू एकदमै विशेष छ। त्यही भएर नेगेटिभ प्याटर्न गराउन पर्यो भने पोजिटिभमा चाहिँ तपाईँले उरागो हादा, भनेको नुहोस्, यस्तो गर्नुहोस् भनेर भन्ने। नगर्नुहोस् भन्न पर्यो भने जी माल्लागो हुन्छ, जी माल्लागो हादा हुन्छ। यो फर्मुला हो, यो सर्लक्क एउटै फर्मुला हो। त्यही भएर मासिदा भनेको पिउनुमा मासिजी माल्लागो हासा सही हो। यो एकदमै पर्फेक्ट तरिकाले मिलेछ। 2 नम्बरको सही छ। नपिउ भनेर नखाऊ भनेर भने हो त्यो चाहिँ। त्यही भएर नेगेटिभमा जानुहोस्, खानुहोस्, गर्नुहोस् भनेर जहिले पनि अर्डर दिनेले पोजिटिभमा मात्रै अर्डर दिँदैन, नेगेटिभमा पनि अर्डर दिन सक्छ। नेगेटिभमा अर्डर दियो भने नेगेटिभमा यस्तो भनेर भन्नुभयो, भन्न पर्यो भने पोजिटिभको त सजिलो छ, पोजिटिभ भन्न सजिलो छ, नेगेटिभ भन्न गाह्रो छ। नेगेटिभमा चाहिँ जी माल्लागो हादा जोड्नुपर्छ। मैले तपाईँलाई सिकाएको छु ग्रामरमा चाहिँ एकदम एडभान्स तरिकाले सिकाएको छु। भिडियोमा एकचोटि कन्फ्युज भयो भने हेर्नु। अब 3 नम्बरतिर लागौँ। माधुसिगा ल 3 नम्बर हेरौँ। माधुसिगा छाकप जाङ्गोल छौसो हेरागो हेसयो। मधुजीले काम गर्ने ठाउँलाई छौसो हेरागो हेसयो, सरसफाइ गर्नुहोस् भनेर भन्नुभयो, भन्न खोजेको। तर यहाँ हाम्रो ग्रामर भनेको उरागो रागो मात्रै हो, अरागो आरागो यरागो हेरागो वाला ग्रामर होइन। त्यही भएर छौसो हारागो हुनुपर्ने थियो, छौसो हेरागो चाहिँ हुँदैन, छौसो हारागो। माधुसीका छाकप जाङ्गोल मधुजीले काम गर्ने ठाउँलाई छौसो हारागो हारागो हेसयो हुनुपर्ने थियो, रङ भयो। नेलकाजी छेफोमुल था मान्दुरागो हेसयो, भोलिसम्ममा चाहिँ सामानहरू सबै बनाउनुहोस् भनेर भन्नुभयो। अब रागो रागो यस्तो नुहोस् भनेर भन्नुभयो, बनाउनुहोस् भनेर भन्नुभयो, तयार पार्नुहोस् भनेर भन्नुभयो, भन्न खोजेको यो चाहिँ। तर रागो उरागो आधा ल फुल्को सिकमा जोडिन्छ भने ललाई हटाउनु पर्दैन, ललाई राख्ने हो, मान्दुलदाको ललाई हटाउनु पर्दैन, पछाडिको उ मात्रै हटाउने हो, यो उलाई मात्रै हटाउने। उरागो रागो जोड्दा यो ल फुलको छिक दोङसामा उलाई मात्रै हटाए पुग्छ, अरू कुनै हटाउनु पर्दैन। यहाँ फाछिमको रूपमा रहेको ललाई पनि हटाएको कारणले गर्दा यसलाई रङ मानिएको। कुरा बुझ्नुभयो? ल यो अलि डिटेलमा ग्रामर जान्नुभयो भने मिलाउन सकिन्छ, नजाने मैले डिटेलमा पढाएको छु युट्युबमा, यसो दोहोऱ्याएर पनि हेर्न पर्यो, टिपेर राख्न पर्यो, कपी नोट गराउन पर्यो, घोक्न पर्यो, अनि बल्ल मेसो आउँछ। त्यसो भए अब 9 र 10 नम्बरको ख्वान्गे इन्नुन गसुल ठाउँ थानवा ख्वान्गे इन्नुन गसुल खोरुसिप्सियो सम्बन्धित कुरा रोज्नुहोस्। छुल यो रेती नै हो, अघि भर्खर हेरेको हामीले रेती। ल रेतीसँग मिल्दो कुरो सम्बन्धित। ल 9 नम्बरको हेरौँ। छुल रेतीसँग सम्बन्धित शब्द भनेको खुम्सोकुल काकायो, धातुलाई यसले घटाउँछ, तास्छ। यो चाहिँ पर्फेक्टली मिलेको छ, यसको कामै त यो धातुलाई काट्ने, घटाउने, तास्ने हो। अनि खुमङ्गुल थुरायो, यो रेतीले चाहिँ प्वाल पार्ने त काम गर्दैन, प्वाल पार्नको लागि त छन्की थुरिल चाहिन्छ। अनि मोसुल फाकायो, काँटी ठोक्छ, काँटी पनि ठोक्दैन, काँटी ठोक्नको लागि त माङ्छी चाहिन्छ। अनि खुमुल खुवायो, रेखा कोर्छ, रेखा कोर्नको लागि त खुमकुक्के फानुल चाहिन्छ, खुमकुक्के फानुल, यो पनि भएन। 10 नम्बरको फान्गुम खावे, योसँग सम्बन्धित एन्सर। ल त्यसो भए यसमा हेरौँ। फान्गुम खावी भनेको फलामको पाता काट्ने कैँची हो। हाम्रो घर गाउँतिर पनि टिनको छानो लगाउने बेलामा टिनमा छानो लगाउने मान्छेहरूले अलिकति काट्न पर्यो भने एउटा अलि मोटो खालको कैँचीले काट्ने गर्छन्, जसले फलामको पातालाई च्वाट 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 काटिदिन्छ, हो त्यसलाई भन्छ फान्गुम खावी। यसको काम चारवटा अप्सन मध्ये हेरौँ मिल्ने। नामोरुल याल्गे छारुलते सायङ हेयो, काठलाई पातलो गरेर काट्ने बेलामा प्रयोग गरिन्छ, होइन। मुलगनुल फोचाङ हाल्ते सायङ हेयो, सामानलाई प्याकिङ गर्ने बेलामा प्रयोग गरिन्छ, होइन। याल्बुन खुम्सुक फानुल छारुलते सायङ हेयो, पातलो खालको फलामको पातालाई काट्ने बेलामा प्रयोग गरिन्छ, हो। फलामको पाता काट्ने कैँची भनेपछि भनेपछि फलामको पाता, पातलो खालको फलामको पाता काट्ने बेलामा नै प्रयोग गरिन्छ। 3 नम्बरको मिल्यो। चोङ्गिरुल कुमकुम हागे छारुलते सायुङ हेयो। चोङ्गी भनेको कागज, पेपर, पेपरलाई कागजलाई चाहिँ कुमकुम हागे सावधानीपूर्वक छारुलते सायुङ हेयो काट्ने बेलामा प्रयोग गरिने चिजै होइन, यो चोङ्गी काट्ने नै होइन, कागज काट्ने नै होइन। ल अब यस्ता खालका क्वेसनहरू यहाँ कतिवटा चारवटा क्वेसन छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हुन् यिनीहरू। इक्जाममा तपाईँलाई यही क्वेसन चारवटा क्वेसन मध्ये एउटा सोध्न सक्छ यो च्याप्टरबाट सोध्यो भने है। यो च्याप्टरबाट धेरै सम्भावना भएको भनेको मुवासेतिहान खुरिन्जी, मुवासेतिहान सलमेङ्गिन्जी हो। ल थाउमुन मुवासेतिहान सलमेङ्गिन्जी खोरुसिप्सियो के को बारेमा व्याख्या हो रोज्नुहोस् भन्छ। 11 नम्बरको गरौँ सबभन्दा पहिला। ल रोज्नुहोस्। ल तपाईहरुले 4 पनि रोज्नुभयो, 1 पनि रोज्नुभयो, कुन चाहिँ हुन्छ 11 नम्बरको हेरौँ। छाकप जुङे कामको दौरानमा काम गर्ने क्रममा खोङजाङ मुरिना यो काम गर्ने वस्तु अथवा छेर्योगा भनेको सामग्रीलाई उम्जिगिजी आन्दोरोक नहल्लिने गरी, दायाँ बायाँ नहल्लिने गरी, मेन सम्झिन पर्ने शब्द नै यही हो, उम्जिगिजी आन्दोरोक दायाँ बायाँ कतै नघुम्ने गरी, नहल्लिने गरी, नसर्ने गरी। थान्दानी खोजङ हे जुवा, थान्दानी खोजङ हे जुवा भनेको चाहिँ मजबुतसँग कडासँग चाहिँ फिक्स गरिदिने, त्यसलाई स्थिर गरिदिने, खोजङ हे जुवा स्थिर गरिदिएर फिक्स गरिदिएर छल्दानिना कटिङ अथवा खागोङ प्रशोधन जस्तो छाकबुल कार्यलाई आन्जनहागे हाल्सु इद्दोरोक सुरक्षित तरिकाले गर्न सक्ने गरी थोवा जुनुन खोङ्गु इम्निदा सहयोग गर्ने औजार हो भन्छ। यानि कि नहलिने गरी तरिकाले त्यसले एकदम कक्रक्क समाइदिन्छ, फिक्स गरेर नहलिने तरिकाले मजबुतसँग फिक्स गरेर राखिदिन्छ, फिक्स स्थिर गराएर राखिदिन्छ नहलिने तरिकाले भन्नुको अर्थ तपाईँले यही शब्द यति हो क्या जान्न पर्ने, यति हो। उम्जिगिजी आन्दोरोक थान्दानी खोजङ हे जुवा, यति शब्द जानेपछि तपाईँले फाइसु भनेर जान्नुहुन्छ। फाइसु भनेको च्याप्ने मेसिन हो। मान्छे हतौडा ठोक्ने त्यो त हुँदै होइन। सोइथोप फलाम काट्ने आरा पनि होइन, ह्याक्सो पनि भन्न सकियो यसलाई। छलदानकी भनेको पनि यो यसरी काट्ने हो, दुईटा हातले च्याप्प समातेर झ्याप्प काट्ने यसरी, तर त्यसले दायाँ बायाँ नहल्लिने तरिकाले फिक्स गराइदिन्छ र त्यसले तपाईँ किताबमा छ नि यस्तो काट्ने कुरा छलदानकी, त्यसले नि काट्न त काट्ने नै हो, तर यसले दायाँ बायाँ नहल्लिने तरिकाले कक्रक्क समातेर त्यस्तो फिक्स गराएर त राख्दैन, यो पनि होइन। अब लागौँ 12 नम्बरको। ल 12 नम्बरको रोज्नुहोस्। ल 12 नम्बरको हेरौँ, तपाईँहरूले रोजेको मिलेको मिलेन। छन्किरुल सायङ हाय बिजुलीको विद्युतको प्रयोग गरेर पारुगे छिटो होएजन हानुन घुम्ने, होइजन आधा भनेको घुम्नु हो, चाँडो घुम्ने नाल्लो, एउटा नाल भनेको ब्लेड हुन्छ, काट्ने खालको ब्लेड, हामीले ब्लेडलाई नाल भन्न सकिन्छ। ब्लेड गोलो पाङ्ग्रा आकारको यस्तो गोलो आकारको ब्लेड हुन्छ जुन सर्र चाँडो चाँडो घुम्छ, त्यो नाल्लो। नाल्लो खुम्सोकिना धातु अथवा फाइफुवा खाथुन पाइप जस्ता चिजहरूलाई छाजेरुल पारुगो सामग्रीहरूलाई, पाइप जस्ता सामग्रीहरूलाई पारुगो छिटो र खानफेन आगे सहजै, छिटो र सहजै भन्न पर्यो भने पारुगो खानफेन आगे छिटो र सहजै छारुलसु इद्दोरो काट्न सक्ने गरी मान्दुन बनाइएको खिगे म्नेदा खिगे हो भन्छ है। बिजुलीको प्रयोग गरेर चाँडो घुम्ने जुन ब्लेड छ त्यो चाँडो घुम्ने ब्लेडले चाहिँ धातु अथवा पाइप जस्ता चाहिँ छेर्यो छाजेरुल सामग्रीलाई पारुगो छिटो र खानफेनाके सहजै तरिकाले चाहिँ छारुलसु इद्दोरो काट्न सक्ने गरी मान्दुन बनाइएको खिगे म्नेदा मेसिन हो भन्छ भने छन्की छल्दानकी नै मिल्छ, बिजुलीबाट काट्ने कुरा मेसिन, त्यो बाहेक अरू मिल्दैन। छन्की योङजबकी बिजुलीबाट वेल्डिङ गर्नेलाई छन्की योङजबकी भन्छ, हाम्रो घर गाउँतिर पनि जहाँ यहाँ गरिन्छ त्यही नै हो यो। अनि फानगुम खावी धातु काट्ने कैँची, कैँची पनि हुँदै होइन, यो कैँचीले बिजुलीको प्रयोगै गर्दैन है। अनि यो छन्के योङजबके वेल्डिङ गर्नेले त अब वेल्डिङको कुरा हुन्छ, काट्ने कुरा हुँदैन, काट्ने धार सार ब्लेड घुम्ने भन्ने छ, यो पनि मिलेन। अनि छन्के थोरिल, यो थुरिलले त प्वाल पार्ने हो, काट्ने कामै गर्दैन। छन्के थोरिल यहाँ काट्ने कुरा गरिरहेको छ, त्यही भएर कुनै पनि मिलेन, मिल्ने भनेको 3 नम्बर मात्रै हो। अब 13 र 14 को पनि हेरौँ। ल 13 नम्बरको पढेर रोक्नुहोस् त। ल 13 नम्बरको समाधानतिर लागौँ। तपाईँले दुईवटा उत्तर रोज्नुभयो, कुन चाहिँ हुन्छ हेरौँ है त। खासुरुल सायोङहे ग्यासको प्रयोग गरेर, ग्यासको प्रयोग गर्छ र यसले, बिजुलीको होइन, ग्यासको प्रयोग गरेर फुलको छुल मान्दो र आगोको ज्वाला बनाइदिने, ग्यासको प्रयोग गरेर त्यसलाई आगोको ज्वाला बनाइदिने, बनाइदिएर आगोको ज्वाला बनाइदिएर खुम्सोकुल खायल आगना धातुलाई तताउने, खायल आधा भनेको तताउने है, खायल आगना तताउने, तपाईँले तताउनु भनेर लेख्नु न यहाँ, तताउनु, खायल आधा भनेको तताउनु, तताउने अथवा छलदान योङजप छाकपे कटिङ अथवा वेल्डिङ जस्तो काममा, कटिङ गर्ने काममा पनि वेल्डिङ गर्ने काममा पनि सायोङ हाय प्रयोग, सायोङ हाम्य प्रयोग गरिन्छ र छाकप मोक्जगे कामको उद्देश्य अनुसार तपाईले के काम गर्न खोज्दै हुनुहुन्छ त्यो कामको उद्देश्य अनुसार माक्के मिल्ने तरिकाले फुलको छे आगोको ज्वालाको खुगी वा सेगी रुल, त्यसको साइज अथवा त्यसको सेगी भनेको त्यसको तीव्रता, आगोको ज्वालालाई चाहिँ तपाईले ठुलो सानो गराउन सक्ने, त्यसको साइज अथवा तीव्रतालाई आगोको ज्वालालाई पनि त्यसको साइज अथवा त्यसको सेगी भनेको बल यानि कि तीव्रतालाई चाहिँ छोचल हाल्छु इन्नुन, त्यसलाई सन्तुलन मिलाउन सक्ने, रेगुलेट गर्न सक्ने, त्यसलाई एडजस्ट गर्न सक्ने खालको चाहिँ खोङ्गु इम्निदा औजार हो भनेको थोछी नै हो। थोची भनेको आगो बाल्ने गन। तपाईँले कुखुराको मासु किन्न जाने ठाउँमा चाहिँ चिकन हाउसतिर चाहिँ थोचीको प्रयोग गरेर कुखुरा पोलिदिन्छ, भुर्र पोलिदिन्छ, आगो ठुलो नि गराउन पाइन्छ, सानो पनि गराउन पाइन्छ। हो त्यस्तै खालको गन हुन्छ। त्यसले चाहिँ वस्तुलाई तताउने काम पनि गर्छ, वेल्डिङ गर्ने बेला नि काम गरिन्छ, काट्ने बेला पनि काम गरिन्छ। त्यसलाई आगोको ज्वालोले काट्ने पनि काम गर्छ। फलामको पातालाई सर्र आगो यसरी दिँदै जानु भने काटिँदै पनि जान्छ, त्यो आगोले काट्छ पनि। आजकल युट्युबमा पानीको प्रेसरले त काटेको देखाउँछ। त्यही भएर यो थोची नै हो, अरू होइन। अब अरू किन होइन? योङजबगी भनेको वेल्डिङ गर्ने मेसिन। यहाँ वेल्डिङ गर्ने मेसिनको बारेमा खासै तपाईँ योङजब शब्द देखेर होला यो चाहिँ मिल्दैन, किनकि वेल्डिङ गर्ने मेसिनलाई चाहिँ त्यो आगोको झिल्का ज्वालालाई सानो ठुलो गराउने, छोचलादा भनेको त्यसलाई सन्तुलन मिलाउने, एडजस्ट गर्ने, त्यस्तो आगोको ज्वालालाई मिलाउने हुँदैन। तपाईँ किताबमा पनि अहीमा छ। ल तपाईँको अहीमा पनि के छ त भन्दा यो फुलको छुल छोचलादा त्यसलाई सन्तुलन मिलाउने भन्छ। आगोको ज्वालाको साइज ठुलो अथवा तीव्रता त्यसको कति ठुलो कति सानो दिने भन्ने कुरा कन्ट्रोल मिलाउने भनेको यो थोछीमै हो के, गनमा चाहिँ यसो घुमाएर मिलाउने हो, अनि गनको चुच्चोबाट कत्रो ठुलो आगो निकाल्ने भन्ने थाहा हुन्छ। अब यो सबै पढ्दाखेरि चाहिँ 4 नम्बर बाहेक अरू मिल्ने अप्सनै छैन। यन्मागी भनेको खुराइन्द ग्राइन्डर भन्न खोजेको यो खुराइन्द यन्मागी यन्सागी जे आए पनि एउटै हो। यो पनि हुन सक्ने कुरै भएन। अनि सुजुन्गी भनेको चाहिँ यो लेभल चेक गर्ने हो, लेभल चेक गर्ने पनि हुनै सकेन। थोची बाहेक अरू मिल्दै मिल्दैन यसमा। ल 14 नम्बरको रोजौँ। 14 नम्बरको पढेर उत्तर रोज्नु त। 14 नम्बरको हेरौँ, तपाईँहरूले 3 नम्बर रोज्नुभयो, मिल्छ कि मिल्दैन? खुम्सोक फ्योमेने धातुको सतहमा छिसुना, छिसु भनेको मापन भन्न खोजेको, यो मापन गर्नु हो अथवा साइजहरू नाप्ने, यसले साइज भन्ने अर्थ पनि जनाउँछ। साइज अहिले यहाँ मापन भन्ने अर्थमा प्रयोग गरिरहेको, त्यही भएर छिसुना मापन अथवा खागोङ भनेको प्रशोधन, उइछी रुल प्रशोधन गर्ने, उइछी भनेको ठाउँलाई, त्यसलाई कहाँनिरबाट प्रशोधन गर्ने, कहाँनिरबाट नापे हो त्यो नापेको ठाउँलाई चाहिँ फ्योसियागी उहे सङ्केत गर्नको लागि, त्यो नापेको ठाउँलाई सङ्केत गर्नको लागि खुलगस कोतरेर स्क्र्याच गरेर भन्न खोजेको। ऐ भर्खर मैले सिकाएको थिएँ तपाईँलाई यो पुच्छर भएको खुक्ता र पुच्छर नभएको खुक्तामा पुच्छर भएको खुक्ता भनेको मोटाइ गोलोपना ठुलो हुनु हो। यहाँ पुच्छर नभएको छ त्यही भएर खुल्कस भनेको स्क्र्याच गरेर त्यसलाई कोतरेर स्क्र्याच गरेर सनुल खुल्ते रेखा कोर्ने बेलामा सायोङ हानुन प्रयोग गरिने प्योचोखान भनेको चाहिँ यो तिखो भन्न खोजेको, तिखो, तिखो खालको चुचो चाहिँ तिखो हुन्छ, त्यही भएर प्योचोकान तिखो खालको। सुखोङ्गु इम्निदा हाते औजार हो भन्छ। सुखोङ्गु भनेकै हाते औजार, यानि कि तिखो खालको हाते औजार हो भन्छ भने खुमखुके फानोल यो रेखा कोर्ने सियो यही नै हुन्छ तिखो, ठ्याक्कै मिल्यो। रेखा कोर्ने बेलामा सङ्केत गरेर चाहिँ त्यसलाई स्क्र्याच गरेर रेखा कोर्ने हो, यसले कुनै मसी हालेर रेखा कोर्ने होइन, स्क्र्याच गरेर रेखा कोर्ने हो त्यसले, त्यही भएर त्यो ठ्याक्कै मिल्यो। अनि छङ, छङ भनेको छिनो भन्ने अर्थमा प्रयोग गरिन्छ, यो छिनो त हुँदै होइन। अनि योङजबोङ होल्डिङ गर्ने चाहिँ रड, सानो खालको मसिनो होल्डिङ गर्ने रड भन्न खोजेको, यो पनि मिल्दै मिल्दैन। र छलदानकी भनेको काट्ने औजार, यसरी दुईटा हातले चिरिप्प समातेर काट्ने औजार हो, यो पनि मिल्दै मिल्दैन। खुम्कोके फानुलाई मिल्छ है 14 नम्बरको। अब 15 देखि 18 फिनखाने छ। ल सबभन्दा पहिला 15 नम्बरको सुरु गरौँ। ल रोज्नुहोस्। ल 15 नम्बरको हेरौँ, तपाईँहरूले एक रोज्नु भयो, मिल्छ कि मिल्दैन? खुम्सुक फ्योमेनी धातुको सतह नमु खछिलमेन एकदमै खस्रो भयो भने खछिल खस्रो खछिल खस्रो खछिल्दा खस्रो हुनु, अहिले भर्खर पढेको हामीले खछिल्दा खस्रो हुनु। अनि खछिलमेन खस्रो भयो भने छोरी भू फिटिङ गरिसकेपछि मुन्जेका सेङ्गिलसु इसुमुरो समस्या देखा पर्न सक्ने भएको कारणले गर्दा फ्योमेनुल सतहलाई चाहिँ डटडट छरी हेया हामीले त डटडट तरिकाले बनाउनु पर्छ। छरी आधा भनेको व्यवस्थापन गर्नु, मिलाउनु, बनाउनु नै हो। यो चाहिँ तपाईँले डटडट बनाउनु पर्छ, व्यवस्थापन गर्नुपर्छ। कस्तो तरिकाले, कस्तो हुने गरी, कस्तो हुने गरी भन्दाखेरि मेकुरब्गे भनेको चिल्लो हुने गरी। खस्रो भयो भने समस्या हुन सक्छ अरे, कुनै पनि फलामको सतह खस्रो भयो भने समस्या हुन सक्छ अरे फिटिङ गरिसकेपछि। त्यही भएर डटडट बनाउनु पर्छ भनेपछि खस्रोको उल्टो भनेको मेकुरप्ता हो। त्यही भएर मेकुरप्गे चिल्लो हुने गरी चाहिँ छरी हेया हामीले त त्यसलाई बनाउनु पर्छ। यो चाहिँ मिल्यो। अनि थुकप्के भनेको बाक्लो हुने तरिकाले, बाक्लो हुने गरी भन्न खोजेको, यो बाक्लो गरी, बाक्लो हुने गरी यो भन्न पाइएन। अब खस्रो भयो भने समस्या हुन सक्छ, खस्रोको उल्टो बाक्लो त हुँदैन, बाक्लो हुने गरी। नाल्खा रोप्के भनेको धारिलो हुने गरी, नाल्खा रोप्ता भनेको धारिलो हुनु हो, धारिलो हुने गरी भन्न नै पाइएन। यो नेपालीमा लेख्नुहोस् तपाईँले, धारिलो हुने गरी। अनि खानुल्गे भनेको खिरिलो, मसिनो, मोटाइ, जुन मोटाइ हुन्छ गोलाई, गोलाई चाहिँ कम हुने गरी। एउटा लट्ठीको कुरा गर्न पर्यो भने गोलाई सानो भएको ठुलो भएको भनिन्छ, पाइपको कुरा गर्न पर्यो भने त्यस्तो चाहिँ गोलाई कम हुने गरी खानुल्गे, यो पनि भएन है। खस्रो छ भने अब त्यसलाई चिल्लो गराउन पर्यो, चिल्लो चिल्लो हुने गरी भन्दाखेरि मेकुरप्के यो एकदमै पर्फेक्टली मिलेको छ। 16 नम्बरको रोज्नुहोस् त। नाल्खा रोप्ता भनेको धारिलो हुनु। ल नाल्खा रोप्ता धारिलो हुनु, धारिलो हुनु। चक्कु सक्कुको धार एकदमै धार हुन्छ कि हुँदैन? धारिलो हुनु नाल्खा रोप्ता। अनि अघि हामीले चाहिँ तिखो हुनु, प्यो जोक हादा, प्यो प्यो जोक हादा भनेको तिखो हुनु, तिखो हुनु, तिखो सियोको चुच्चोहरू अरू चिजहरू चाहिँ तिखो हुन्छ। तिखो र धारिलोमा अलिकति उस्तै उस्तै लाग्छ तर फरक छ। नाल्खा रोप्ता भनेको धारिलो हुनु, अनि प्योजोक हादा भनेको तिखो हुनु हो। त्यही भएर अघि खुमखुके फानुलमा चाहिँ तिखो हुने गरी, अब प्योजोक हागे आयो भने तिखो हुने गरी भन्ने अर्थमा आउन सक्छ पियोजोक हागे। अहिले चाहिँ नाल्खा रोप्ताबाट नाल्खा रोप्गे आयो। 16 नम्बरको पढेर रोज्नुहोस् त। ल 16 नम्बरको हेरौँ है, तपाईहरुले रोज्नुभयो 3 नम्बर मिल्छ कि मिल्दैन। छन्की थुरिल्लो विद्युतीय ड्रिल गर्ने मेसिनद्वारा खुमङ्गुल तुल्नुन हुए प्वाल पारिसकेपछि, हुएनुन पारिसकेपछि चाहिँ रिमरुल सायोङहाय रिम ड्रिल बिटको प्रयोग गरेर खुमङ्गुल प्वाललाई डटडट गरी मामुरी हेया हाम्निदा फिनिसिङ गर्नुपर्छ, समापन गर्नुपर्छ। मामुरी आधा भनेको समापन गर्नु, फिनिसिङ गर्नु, समापन गर्नुपर्छ। के गरी? खुमङ्गुल डटडट गरी भन्छ। खुमङ्गुल थादुम्दा भनेको तपाईको किताबमा शब्दै छ। खुमङ्गुल थादुम्दा भनेको प्वाललाई चिल्लो पार्नु। त्यसपछि प्वाललाई चिल्लो पारेर मामुरी हेया हाम्निदा फिनिसिङ गर्नुपर्छ, सक्नुपर्छ। यो चाहिँ पर्फेक्टली मिल्यो, चिल्लो पारेर। त्यो बाहेक आपछुक हाय भनेको त्यसलाई थिचेर प्रेसर गरेर, यो चाहिँ तपाईको पुरे फुरेसु खिगे, मिल्लिङ खिगे, सन्मान खिगे भएको त्यो खिगेहरू भएको च्याप्टरमा चाहिँ आपछुक आधा भनेर यसरी माथि र तल राखेर यसरी थिच्नु, ट्याक्क दबाउनु भनेर त्यहाँ भप दिएको छ। त्यही भएर आपछुक हाय थिचेर भन्ने कुरा यहाँ मिल्दैन। त्यो थिचेर, प्वाललाई थिचेर फिनिसिङ गर्नुपर्छ भन्न पाइएन, त्यो पाइँदैन। अनि छोया भनेको छोइदाबाट आएको, फेरि छोइदा भनेको नट बल्टु कस्नु हो नि त। तर छोया कसेर पनि भन्न पाइएन, कसेर त्यो प्वाललाई कसेर, नट बल्टु भएको भए पो कस्ने भन्ने, कसेर हुँदैन। अनि यो कुल्ग, कुल्ग भनेको स्क्र्याच गरेर कोतरेर, तपाईलाई अघि पनि यही शब्द आएको थियो, कोतरेर, कोतरेर स्क्र्याच गरेर त्यसलाई चाहिँ फेरि फिनिसिङ गर्नुपर्ने। स्क्र्याच गरेपछि त नराम्रो रफ भयो, त्यसलाई स्क्र्याच गरेर फिनिसिङ गर्ने होइन, त्यसलाई प्वाललाई खुमङ्गुल थादुम्दा प्वाललाई चिल्लो गराउनु भन्ने तपाईँको शब्दावलीमै भएको शब्द हो। यो थादुम राख्न पर्यो यहाँ चाहिँ। अब थादुम्दा र थदुम्दा बिचमा पनि अन्तर जानौँ है त। थादुम्दा भनेको चाहिँ चिल्लो पार्नु हो, खुमङ्गुल थादुम्दा तपाईँको किताबमा छ यो। थदुम्दा, थदुम्दा आयो भने मारुल थदुम्दा आउँछ, यसको अगाडि माल आउँछ। ल माल, माल, मारुल थदुम्दा भन्यो भने बोल्दाखेरि चाहिँ भकभकाउनु, अड्किनु, अलिकति बोल्दाखेरि अड्क्यो भने मारुल थदुम्दा भन्छ। मारुल थदुम्दा भनेको बोल्दाखेरि बोल्ने मान्छे अलिकति अड्की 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 बोल्नु है। मलाई पनि दुई चारवटा शब्द बोल्ने बेला त्यस्तो हुन्छ, म रोकिन्छु। त्यही भएर बोल्ने बेलामा अड्किन्छ कोही भने त्यसलाई मारुल थदुम्दा भन्ने गरिन्छ। थदुम्दा, किनकि यो थदुम्दा मैले किन जानेको भने म आफूलाई थदुम्दा हुन्छ के, मारुल थदुम्दा। अनि थादुम्दा भनेको चाहिँ चिल्लो गराउनु, खुमङ्गुल थादुम्दा। त्यो तपाईँको अहि शब्दावलीमै छ यो चाहिँ खुमङ्गुल थादुम्दा। त्यही भएर 3 नम्बरको मिल्यो, अरू मिलेन है। चिल्लो गराएर भन्न पर्यो यहाँ चाहिँ, चिल्लो प्वाललाई चिल्लो गराएर चाहिँ अनि फिनिसिङ गर्नुपर्छ त्यसलाई। ओके, छन्के थुरिल्लो इलेक्ट्रिक ड्रिलद्वारा खुमङ्गुल तुनुन हुएनुन प्वाल पारिसकेपछि चाहिँ रिमरुल सायोङ हाय रिम ड्रिल बिटको प्रयोग गरेर खुमङ्गुल प्वाललाई चाहिँ थादुम चिल्लो पारेर मामुरी हेयामनिदा फिनिसिङ गर्नुपर्छ। यो चाहिँ मिल्छ। 17 र 18 को दुईवटा क्वेसन बाँकी छ अनि सकियो। ल 17 नम्बरको पढेर सही उत्तर कुन हुन्छ रोज्नुहोस्। 17 नम्बरको हेरौँ है त। तपाईँहरूले 1 पनि रोज्नुभयो, 2 पनि रोज्नुभयो, कुन चाहिँ मिल्छ? खुराइन्दरो ग्राइन्डरद्वारा खुम्सोकोल यन्मा आगना धातुलाई चाहिँ चिल्ल्याउने, यन्माहादा भनेको चाहिँ त्यसलाई घोटेर, घोट्नु चिल्लाउनु हो, घोट्नु चिल्लाउनु, त्यही भएर चिल्लाउने अथवा घोट्ने भन्न सक्नुभयो तपाईँले। त्यसलाई चिल्लाउने अथवा छल्दान हाल्ते काट्ने बेलामा डटडट उल्रोल डटटलाई चाहिँ छाक्योङ हाजे आनुमेन डटट चाहिँ लगाइएन भने, छाक्योङ हादा भनेको लगाउनु, डटडट चाहिँ लगाइएन भने त्यो काट्ने अथवा चिल्लाउने ग्राइन्डरको काम गर्ने बेला तपाईँले डटडट लगाउनु भएन भने फुलकोछिना आगोको झिल्का अथवा फाफेनी भनेको टुक्रा टाक्रीहरू, अन्य टुक्रा टाक्रीहरू, फाफेनी अन्य टुक्रा टाक्रीहरू चाहिँ थुय उछुटेर नुन इना आँखा अथवा फिबुए छालामा साङछरुल इबुल्सु इसुम्निदा चोटपटक लाग्न सक्छ। साङछरुल इप्ता भनेको पनि चोट पटक लाग्नु हो। ल टिप्नु त, साङछरुल इप्ता, यो इप्ता भनेको लगाउनु होइन, लाग्नु हो, चोटपटक लाग्नु। यसलाई चाहिँ साङ्हे, साङहेरुल इप्ता पनि भन्छ। साङहेरुल इप्ता भनेको नि यो दुइटै भनेको साङछरुल इप्ता, साङहेरुल इप्ता भनेको चोट लाग्नु, चोटपटक लाग्नु भनेको सेम शब्द हो यो दुइटै। त्यही भएर साङछरुल इप्ता, साङहेरुल इप्ता। तपाईलाई पछि पछि त साङ्गे फोहम दुर्घटना चोटपटक बिमा भनेर पनि पछि पछि आउँछ यो चाहिँ। फोहममा पनि आउँछ साङ्गे भन्ने शब्द। साङछरुल इप्ता अथवा साङ्गेरुल इप्ता भनेको चोटपटक लाग्नु हो। त्यही भएर साङछरुल इबुल्सु इसुम्निता चोटपटक लाग्न सक्छ। के भन्यो, ग्राइन्डरले धातुलाई चिल्ल्याउने अथवा काट्ने बेलामा डटट चाहिँ लगाउनु पर्छ। लगाइएन भने छाक्योङ हाजी आनुमेन, यदि त्यो डटट लगाइएन भने, फुलको चिना, आगोको झिल्को अथवा फाफेनी टुक्रा टाक्रीहरू चाहिँ थुइया उछुटेर नुन इना फिबु ए आँखा तथा स्किनमा छालामा साङछरुल इबुल्सु इसुम्निता चोटपटक लाग्न सक्छ। भनेपछि के लगाउनु पर्छ त भने सेफ्टी उपकरण, सुरक्षाका सामग्री। सुरक्षा सामग्री भनेकै फोहो छाङबी, छाङबी फोहो, यसलाई फोहोगु पनि भन्न सकिन्छ। फोहो गु, फोहोगु भनेको नि सुरक्षा सामग्री नै हो, सुरक्षा सामग्री। फोहो छाङबी, फोहो छाङबी फोहोगु एउटै हो है, यो चाहिँ मिल्यो। अब फाङजिन मासुको धुलो रोक्ने मास्क हो। धुलो रोक्ने मास्क लगाउँदैमा तपाईँको आँखामा चोट लाग्नबाट जोगिने अनि छाला डढ्नबाट जोगिने हो र ग्राइन्डरले झुर्र काट्दा त्यो टुक्रा टाक्रीहरू चाहिँ आगोको झिल्काहरू फुरुर्र उछेटेर तपाईँको चाहिँ छाला डढ्न सक्छ। आँखामा गयो भने आँखा त मास्कले त आँखा त सेभ गर्दैन, धुलो मात्रै सेभ गर्ने हो। यो त मिल्दै मिलेन, तपाईँले यो रोजेको त मिल्दै मिल्दैन। अनि छाकबोक, छाकबोक भनेको काम गर्दा लगाउने पोसाक हो। यसलाई अलिकति लामो तरिकाले भन्न पर्यो भने छाकप फोक्जाङ पनि भन्छ। कतिपय विद्यार्थीले छाकप बोक आउँदा जान्ने, छाकप फोक्जाङ आउँदाखेरि फेरि थाहै नपाउने हुन्छ, यो होइन। अनि आन्जनवा भनेको सेफ्टी सुज, तपाईँको अलिक किलासिला गर्ने खालको त्यस्तो चाहिँ भुइँमा चाहिँ अलिकति फातक मुरे भन्छ, भुइँमा चाहिँ अलिकति तपाईँलाई उयमान मुलछिरी इसुमेन आन्जनवारुल इबया सिनाया थेयो भन्छ, आन्जनवा लगाउनु पर्छ भन्छ। त्यो अलिकति खतराजनक चिजहरू भुइँमा छ भने चाहिँ त्यो सेफ्टी सुज भन्छ त्यसलाई, आन्जनवा। यो पनि होइन, पछि पछि आउँछ यो आन्जनवा, आन्जनवा सबै 52 53 च्याप्टरतिर आउँछ। अहिले चाहिँ तपाईँले यो 2 नम्बर मिल्यो, अरू मिलेन भनेर जान्नुहोस्। अब 18 नम्बरको पालो आयो। ल 18 नम्बरको पढेर रोज्नुहोस्। ल 18 नम्बरको तपाईँहरूले 4 नम्बर अप्सन रोज्नुभयो, मेल छ कि मिल्दैन हेरौँ। योङजब छाकाबोल सिजाकाकी छने वेल्डिङको काम सुरु गर्नुभन्दा अगाडि, जब तपाईँ वेल्डिङको काम गर्ने क्रममा हुनुहुन्छ त वेल्डिङ काम गर्नुभन्दा अगाडि चाहिँ मञ्च सबैभन्दा पहिला छाकबजाङ जुब्याने काम गर्ने ठाउँको वरिपरि, काम गर्ने ठाउँको वरिपरि केही न केही हुन सक्छ नि त, त्यो वरिपरि चाहिँ डट डट उइहम मुल्जिरुल डट डट खतरा भएका सामानहरूलाई, के को डट डट खतरा भएका सामान, कुनै न कुनै खतरा भएका डट डट हुन सक्ने खतरा भएका सामान है, के हुन सक्ने खतरा भएका सामान त यहाँ अप्सनहरू छ। डट डट हुन सक्ने खतरा भएको सामानलाई चाहिँ छेगाहागो हटाएर सोहागिदो आगो निभाउने एउटा सानो सिलिन्डर हुन्छ क्या, जसलाई सोहागी भनिन्छ, सोहागिदो फिचिहेया हानुन त्यसलाई पनि स्ट्यान्ड बाई तयारी अवस्थामा चाहिँ राख्नुपर्ने फिचिहेया हानुन गसी झोसुम्निदा राख्नुपर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, राम्रो हुन्छ, त्यो राख्दा राम्रो हुन्छ भन्छ यसले। अब वेल्डिङको काम सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला छाकबजाङ जुब्याने काम गर्ने ठाउँको वरिपरि चाहिँ डट डट उयम मुलजिरुल डट डट खतरा हुने खालका त्यस्ता खालका सामान। अब के हुन सक्ने खतरा? वाजे उयम मुलजिरुल आगजनीको खतरा हुन सक्ने सामानहरूलाई चाहिँ हटाउने हो। वेल्डिङ गर्दाखेरि आगोको झिल्कालाई ट्याक ट्याक कहीँ टिपेर आगो लाग्न सक्छ, आगो लाग्ने सामग्रीहरू वरिपरि छन् भने त्यसलाई हटाउने अनि बल्ल वेल्डिङ काम सुरु गर्ने। वेल्डिङ गर्दा झिर्र पार्दा त उछुटेर कति पर परसँग पुग्छ। यो त्यो भएको कारणले गर्दा वाजे आगजनी आगो लागि भन्ने अप्सन चाहिँ यहाँ मिल्यो। आगो लागेको खतरा भएका सामानहरूलाई चाहिँ हटाउनु पर्छ अनि बल्ल वेल्डिङ गर्ने हो। अनि सुवागी पनि रेडी गर्नुपर्छ। सुवागी भनेकै आगो निभाउने हो। यसले फेरि आगो निभाउने, इनकेस आगो लागिहाल्यो भने आगो निभाउन त चाहियो नि त केही न केही। सुवागी नै छैन भने आगो लाग्दाखेरि निभाउन सक्नु न, आगो दन्किँदै जान्छ, पुरै कम्पनी नै डढ्छ फेरि। त्यही भएर सुहागी पनि स्ट्यान्ड बाई एकदमै तयारी अवस्थामा राख्दा राम्रो हुन्छ भन्छ यसले।
अब यो मिकुरम भनेको मिकुरप्ता, मिकुरप्ता भनेको चिफ्लो हुनु हो, चिफ्लो भन्छ यसले, चिफ्लो, चिफ्लो हुनुबाट चिफ्लो, चिफ्लो, चिफ्लो सामानहरूलाई चाहिँ हटायो भने आगो लाग्दैन भन्ने हुन्छ कहीँ? त्यो चिफ्लो सामानहरूलाई हटाएर भन्ने कुरै मिलेन। अनि छन्दो भनेको पल्टने, लड्ने, पल्टने अथवा लड्ने, माथिबाट के अलि अग्लो भयो भने कुनै सामान पल्टिन्छ नि, हो त पल्टने लड्नेलाई छन्दो भन्छ, त्यो पनि मिलेन। फोकफाल भनेको विस्फोट हुने, पड्कने, बुम बुम पड्कने, फोकफाल विस्फोट। अब विस्फोट हुने सामानहरूलाई चाहिँ हटाउनु पर्छ, विस्फोटसँग पनि खासै होइन, आगजनी नै हो, किनकि यो सोवागी आँखा यहाँ पनि यो तपाईँलाई झुक्काउनको लागि फोकफाल दिएको, यहाँ कतै विस्फोट रोक्नुहुन्छ कि भनेर दिएको, यो विस्फोट भन्दा पनि सोवागी आगजनी यहाँ चाहिँ वाजे नै रोज्नु उपयुक्त हुन्छ, त्यही भएर 4 नम्बरको पर्फेक्ट हो, अरू रङ हुन् तिनीहरू। ल यसरी हामीले केही क्वेसनहरू पनि हेरियो, जुन क्वेसन चाहिँ यो च्याप्टरबाट सम्बन्धित रहेर हामीले हेरियो, यो इक्जाममा आउन सक्ने सम्भावना भएका प्रश्नहरू हुन्। यी मध्येमा 11, 12, 13, 14 चाहिँ मुवासेतिहान खुरिन्जे यो एकदम इम्पोर्टेन्ट हो। तपाईँलाई फाइसुको बारेमा क्वेसन सोध्यो भने यसरी नै सोध्छ, तपाईँलाई थोछीको बारेमा क्वेसन सोध्यो भने यसरी नै सोध्छ है। तपाईँलाई यहाँ मैले जसरी दिएको छु यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। मुवासेतिहान धेरै जसो यो च्याप्टरबाट आउन सक्ने सम्भावना भएको मुवासेतिहान हो। त्यो बाहेक अरू चित्रहरू पनि, यस्ता चित्रहरू पनि जान्न पर्यो, मिसिङ वर्डहरू पनि जान्न पर्यो है, अनि मिनिङहरू घोक्न पर्यो। यो चित्र तपाईँको लागि एउटा नौलो हो, नौलो भए पनि फाइसु फुलाइया भनेर सम्झिनु होला। अनि फिसुथान माल, फान्ध्यान मालहरू पनि एकदमै रट्नुपर्छ प्रत्येक च्याप्टर वाइज, अनि बल्ल एक्जाममा नाम निस्किन अलिकति सहज हुन्छ। ल आजलाई त्यो फोटो खिच्नुहुन्छ।